हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु सुकिता भ्लग्स, डेली भ्लग्स लिएर। अनि स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लग्समा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै भिडियो सुरु गर्दैछु साथीहरू। अनि त्यही नै हो साथीहरू, अब आज के गर्छु कसो गर्छु भन्ने चाहिँ मेरो केही पनि थाहा हुँदैन, किनभने अब त्यही हो हजुरहरूले देखिराख्नु भएको छ, घरभित्रै हुन्छ है। अब यताका त्यताका त्यस्तै भिडियोहरू पनि त्यस्तै घरभित्र जे छ म जे गरिराखेको हुन्छु त्यसैको भिडियो हजुरहरू सामु म ल्याउने कोसिस गर्नेछु। अनि हजुरहरूले मलाई माया साथ सपोर्ट दिइराख्नु भएको छ, त्यसमै म खुसी छु। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज पनि अब किचनबाटै म भिडियो चाहिँ सुरु गरिराखेको छु साथीहरू। अनि आज चाहिँ अब किचनमा मैले चाहिँ दाल खाना पनि बसाइसकेँ। अनि यहाँ चाहिँ अब पास्ता, यहाँ पास्ता छ, यो पास्ता चाहिँ म नानीहरूको खाजा भनेर बसाइराखेको छु साथीहरू। अनि आज चाहिँ त्यसरी नै अब दाल चाहिँ अब बिहानै बसाएको थिएँ अनि पाकेछ। अनि अब अहिले चाहिँ अनि खाना पकाउने बेला भइसक्यो। अनि त्यहाँदेखि चाहिँ भनेर बिहानै म भिडियो पनि सुरु गरिराखेको छु साथीहरू। अनि 2-3 दिनमा पानी पऱ्यो हिजो चाहिँ एकदम हाम्रो चाहिँ नि पानी चाहिँ ठुलो पऱ्यो कि दिउँसो। तिजमा व्रत लिने दिदीबहिनीहरूलाई पनि पानीले हिजो त डिस्टर्ब गर्यो, नाच्नै दिएन होला कि, त्यसरी पानी पऱ्यो साथीहरू। त्यही नै हो। अब यहाँ रुपी उडेर माथि गयो, रुपी चाहिँ यहाँ कुखुराको चारो खानु पल्केर कि जहिले चारो खानु आउँछ नि त यो यसरी। अनि अब आज चाहिँ कुखुराहरू पनि पानी भएको कारणले गर्दा पानी बाहिर निकालेको छैन, त्यही भएर नि चारो खानु नपाएर कराउँदैछ साथीहरू। हेर्दै गर्नुहोला है त हजुरहरू। साथीहरू, म चाहिँ पास्ता र लोकल अन्डा नानीहरूलाई खाजा बनाउँदैछु। अनि यता चाहिँ आलु भुजुरीको तरकारी पनि बनाउँदैछु है। आज चाहिँ आलु भुजुरी पनि यो बोक्रासँगको आलु भुजुरी हजुरहरूलाई चाहिँ कस्तो लाग्छ यस्तो आलु भुजुरी चाहिँ? हामी चाहिँ अब के भन्छ यो अब बोक्रासँगको आलु भुजुरी चाहिँ मलाई चाहिँ मिठो लाग्छ। यो मसिनो मसिनो आलु छ नि त, त्यही भएर यसको चाहिँ आलु भुजुरी बनाउँदैछु आलुको बोक्रासित। अनि अब यो चाहिँ अन्डा र पास्ता हो। पास्ता चाहिँ यहाँ रेडी भइसकेको छ। अनि यहाँ चाहिँ अब अन्डा मैले फ्राई गर्दैछु। अन्डा र पास्ता चाहिँ नानीहरूलाई खाजा लगाइदिने, यो पनि यिनीहरूको सादा। अब यिनीहरूले नुन बाहेक अरू केही लाउने होइन साथीहरू, नुन हाल्यो अनि त्यतिकै काल्टङ कुल्टङ बनाइदियो। अनि सादै मात्रै मन पराउँछ नि त, प्याज पनि खानु मान्दैन। अनि त्यही भएर म चाहिँ अब सादा पास्ता बनाइदिँदैछु। अनि यता चाहिँ आलु भुजुरी पाक्दैछ। अनि त्यही हो साथीहरू, मेरो चाहिँ अब आज यस्तो खाजा बनाइदिँदैछु है हजुरहरू। यस्तो पास्ता बनाउँदैछु यस्तो। यो फेरि आज चाहिँ खै अलिक बेसर थोर भयो कि क्या, बेसर चाहिँ अघि उसिन्ने बेलामा हालेको थिएँ, तर बेसरको चाहिँ अब खासैमा लाग्यो जस्तो लागेन। अब यसमा चाहिँ थोरै म जिराको झोल हालिदिनु पऱ्यो। कस्तो है यो, केही नहाले त के हुन्छ र है। त्यही नै हो साथीहरू, अब यता गर त्यता गर आफ्नो त यस्तै छ है हजुरहरू, यता गर त्यता गर यस्तै बनाउँदैछु है। यो आलु भुजुरी त पहिला हामी यो कोदो रोप्दाखेरि, कोदो रोप्दा साह्रै पहाडमा खाजा आलु भुजुरीको हुन्थ्यो है साथीहरू। साथीहरू फाइनल्ली मेरो पास्ता चाहिँ यसरी मैले बनाइसकेँ, पाकिसक्यो। अब यिनीहरूलाई चाहिँ यस्तो सादै मिठो लाग्छ भन्छ जहिले, खै साथीहरूले पनि खाइदिन्छ भन्छ। मेरो छोरीले त जहिले मेरो साथीहरूले खाइदिन्छ भन्छ। अनि यता मेरो आलु भुजुरी पनि पाकिसक्यो साथीहरू। आलु भुजुरी पनि यसरी पाक्यो।
सानो आगो बनाइरहेको छु आलु भुजुरीमा। अब चाहिँ आलु भुजुरी मार्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई चाहिँ आलु भुजुरी मनपर्छ कि मन पर्दैन? मलाई चाहिँ मनपर्छ आलु भुजुरी र मही भात खानु एकदमै मिठो हुन्छ है साथीहरू। है कहाँ गएर अब राम्रो राम्रो कन्टेन्ट दिने हो र हजुरहरू, मेरो कन्टेन्ट चाहिँ यस्तै नै छ साथीहरू। पानी परेर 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 बिजोग छ है। म त नि कहीँ जान पनि निस्किन पनि पाइनँ। त्यही हो साथीहरू, आज त बाहिर निस्किनु पऱ्यो भनेर हतार हतार लाइभ बन्द गरेँ। खै पानी त कत्रो परेको परेकै रोकिएको थियो, फेरि पऱ्यो। पहाडको अहिले चाहिँ मौसमहरू यस्तै छ, तर पनि अब यो कुखुराहरूको पनि बिजोग भएको छ कि यो पानीले गर्दा। त्यही हो, किचन तल र माथि जानु नसकिने गरी पानी पऱ्यो साथी, के साह्रो पानी परेको साथीहरू। साथीहरू आज चाहिँ अब गुड नाइट गर्ने बेला भयो, अनि पानीले भिडियो पनि बनाउनु पाएन। त्यही हो साथीहरू, अब यस्तै हो। आज चाहिँ पानी कत्रो पऱ्यो नि त नि, त्यही भएर म चाहिँ भिडियो केही पनि ल्याउन पाइनँ। अब अलिकति मैले बनाएको छु बिहान जति, त्यही भिडियो नै म राख्दैछु साथीहरू। त्यही नै हो, आजको दिन चाहिँ पानीले बिजोग गरायो, त्यही हो। त्यही भएर अब आज चाहिँ हजुरहरूलाई सबैजनालाई अब यति नै छोटो मेरो भिडियो हेरेर माया गरिदिनु होला भन्दै सबैजनालाई गुड नाइट। हजुरहरूको रात शुभ बितोस् भन्दै स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, आफ्नो ख्याल गर्नु भन्दै म चाहिँ आज चाहिँ बाई बाई। भोलि अर्को नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बाई बाई हजुरहरू, गुड नाइट अल वाइटी फ्यामिलीहरूलाई।